टु साइलेन्सको अधिकार प्रयोग गरी 15 दिन मौन रहेका निवर्तमान सभामुख महरासँग 7 घण्टा लामो बयान। हत्या अभियोगमा पक्राउ परेका सांसद आलमलाई 5 दिन थुनामा राख्न अनुमति। सांसद पार्वत गुरुङ भने साधारण तारिखमा रिहा। 2078 सालमा हुने जनगणनामा सामुदायिक विद्यालयका शिक्षक प्रयोग नगर्ने केन्द्रीय तथ्याङ्क विभागको तयारी। 54,400 बढी बेरोजगार युवा परिचालन गरिने। ढल्कदो उमेरसँगै देखा पर्ने हड्डी मक्किने समस्या ज्येष्ठ नागरिकमा साझा बन्दै कमजोर हुने हड्डी भाँचिने सम्भावना रहेकाले सावधानी अपनाउन चिकित्सकको सुझाव। अस्ट्रेलियाको क्वान्टस एयरलाइन्सद्वारा न्युयोर्कदेखि सिडनीसम्म हालसम्मकै लामो दूरीको व्यावसायिक हवाई उडानको सफल परीक्षण। र 100% नतिजासहित Chitwan Rhinos women's champions league क्रिकेटको फाइनलमा क्याट क्विन्स काठमाडौँ र विराटनगर टाइटन्सले एलिमिनेटर खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
यौन दुर्व्यवहारको आरोपमा हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महराले पक्राउको 15 दिनपछि आज सरकारी वकिलको कार्यालयमा बयान दिएका छन्। संघीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा काठमाडौँ प्रहरीले महरालाई गत असोज 19 गते बालुवाटार स्थित सभामुख निवासबाट पक्राउ गरेको थियो। राइट टु साइलेन्सको अधिकार प्रयोग गरी महराले यसअघि प्रहरीलाई बयान दिएका थिएनन्। यसैबीच अनुसन्धानका लागि भन्दै जिल्ला अदालत काठमाडौँले दिएको 13 दिनको म्याद गत शुक्रबार सकिएपछि प्रहरीले महरालाई आज अबेर अदालतमा उपस्थित गराएको थियो। जिल्ला अदालत काठमाडौँले महरामाथि थप अनुसन्धानका लागि भन्दै थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा करिब 7 घण्टा बयानपछि आज अदालत उपस्थित गराइएका महरालाई हिजोदेखि लागू हुने गरी थप 5 दिन हिरासतमा राख्न न्यायाधीश बाबुराम सुवेदीको इजलासले अनुमति दिएको हो। दाङ क्षेत्र नम्बर 3 बाट निर्वाचित महराले सभामुखबाट राजीनामा दिए पनि सांसद पदबाट भने राजीनामा दिएका छैनन्। पक्राउको केही दिन महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा बसेका महरा स्वास्थ्य समस्या देखाउँदै असोज 23 गतेदेखि काठमाडौँको थापाथली स्थित नर्भिक अस्पतालको क्याबिनमा बसिरहेका छन्। असोज 18 गते महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा पीडित महिलाले महरा विरुद्ध किटानी जाहेरी दिएकी हुन्।
यसैबीच जिल्ला अदालत काठमाडौँले निवर्तमान सभामुख महरा विरुद्ध कुनै अभियोग पत्र दर्ता नहुन्जेल उनीबाट पीडित भएकी भनिएकी युवतीको निवेदनमाथि कुनै सम्बोधन नगर्ने भएको छ। म्याद थपको अनुमतिका लागि महरालाई आज अदालतमा पेश गरिँदा ती युवतीले आफूले स्वेच्छाले कुनै निवेदन नदिएको भनी निवेदन दिएकी थिइन्। एक न्यायाधीशले कान्तिपुरसँग भने मूल मुद्दा दर्ता भएको छैन, कुनै किटानी जाहेरीका क्रममा आरोपित थुनामा छन् र म्याद थप भइरहेको छ। यस्तो अवस्थामा घटनाको आरोप समेत परिपक्व भएको हुँदैन। जाहेरी दिनेको निवेदन लिनुको के अर्थ हुन्छ र? मुद्दा दर्तापछि मात्रै अदालतले उचित ठानेमा त्यस्ता निवेदनको विषयवस्तु ग्रहण गर्ने उनले बताएका छन्।
बम विस्फोटका घाइतेलाई इट्टाभट्टामा जलाएको अभियोगमा पक्राउ परेका सांसद मोहम्मद आफ्ताब आलमलाई पुनः 5 दिन थुनामा राखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय रौतहटलाई अदालतले अनुमति दिएको छ। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटको राजपुर फरदहवामा बम विस्फोट भएको थियो। 12 वर्ष पुरानो सो घटनामा सर्वोच्च अदालतको तारन्तारको ताकेतापछि मात्रै प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने भन्दै गरेको निर्णयलाई महान्यायाधिवक्ताको कार्यालयले सदर गरेपछि मुद्दाको फाइल बन्द भएको थियो। तर महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई सर्वोच्चले बदर गरेको 7 वर्षपछि प्रहरीले आलमलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको हो। गत 25 गते राजपुर छिर्ने शेख इन्द्रिस गेटबाट पक्राउ परेका आलममाथि कर्तव्य ज्यान मुद्दामा प्रहरीले अनुसन्धान जारी राखेको छ।
यस्तै ज्यान मार्ने उद्योगमा संलग्न रहेको अभियोग लागेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पार्वत गुरुङ साधारण तारिखमा रिहा भएका छन्। थुनछेक बहसपछि जिल्ला अदालत काठमाडौँले आज साधारण तारिखमा उनलाई रिहा गरेको हो। दोलखाबाट निर्वाचित सांसद गुरुङ विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। गत असोज 8 गते गुरुङ विरुद्ध म्याद तामेल भएपछि आज उनी आफै अदालतमा हाजिर भएका थिए। काठमाडौँको गौशालामा आफूमाथि साङ्घातिक आक्रमण भएको भन्दै दोलखाका वीरध्वज खड्काले सांसद गुरुङसहित 7 जना विरुद्ध काठमाडौँ प्रहरीमा ज्यान मार्ने उद्योग मुद्दामा किटानी जाहेरी दिएका थिए।
केन्द्रीय तथ्याङ्क विभागले 2078 सालमा हुने राष्ट्रिय जनगणनामा सामुदायिक विद्यालयका शिक्षकलाई प्रयोग नगर्ने भएको छ। यसअघिका जनगणनामा शिक्षकहरूलाई गणकका रूपमा प्रयोग गर्दा पठन पाठन प्रभावित भएको गुनासो आएपछि विभागले आगामी जनगणनामा उनीहरूको प्रयोग नगर्ने भएको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै विभागले जनगणनाका लागि बेरोजगार अवस्थामा रहेका 54,400 बढी युवा परिचालन गर्ने जनाएको छ। स्थानीय तहको सहयोगमा 43,277 र सुपरिवेक्षकका लागि 9000 बढी नयाँ भर्ना लिने तयारी गरेको विभागका जनसंख्या निर्देशक डुन्डीराज लामिछानेले जानकारी दिनुभयो। सातवटै प्रदेश सरकारसँगको छलफलपछि शिक्षक परिचालन नगर्ने निर्णय भएको जानकारी दिँदै उहाँले शिक्षक परिचालन गर्दा शैक्षिक क्यालेन्डरमा असर पर्ने, खस्कदो सरकारी विद्यालयको पठन पाठनमा झनै समस्या थपिने भन्दै शिक्षकलाई तालिम, अनुगमन तथा अन्य सहयोगीका रूपमा परिचालन गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसबाट बढ्दो बेरोजगारी छोटो समयका लागि भए पनि कम हुने विभागको विश्वास छ। जनगणनाका लागि 2077 चैत 1 गतेदेखि सबै जिल्लामा कार्यालय सञ्चालनमा ल्याउने तयारी गरेको कार्यालयले जिल्ला स्तरमा चाहिने गणक स्थानीय तहको आवश्यकता अनुरूप जिल्लाकै तथ्याङ्क कार्यालयले भर्ना गर्ने स्पष्ट पारेको छ। 2078 जेठ 25 देखि जनगणनाको काम सुरु गर्ने बताएको विभागले राष्ट्रिय जनगणना 2078 का लागि मेरो गणना मेरो सहभागिता भन्ने नारा तय गरेको छ।
ढल्कँदो उमेरसँगै देखा पर्ने हड्डी मक्किने समस्या ज्येष्ठ नागरिकको साझा बन्दै गएको छ। बुढेसकालमा हड्डीभित्र आँखाले देख्न नसकिने साना साना छिद्रका कारण कमजोर हुने हड्डी हाछ्यौँ गर्दा समेत भाँचिन सक्ने हुनाले बेलैमा सावधानी अपनाउन चिकित्सकले सुझाएका छन्। राष्ट्रिय ट्रमा सेन्टरका हाड जोर्नी शल्य चिकित्सक डाक्टर दिपेन्द्र पाण्डेले युवा अवस्थादेखि नै शारीरिक व्यायाम गर्ने, क्याल्सियमयुक्त खाना खाने, बिहान बेलुकी कम्तीमा 20 मिनट घाम ताप्ने लगायत कार्य गर्नाले हड्डी बलियो बनाउन सकिने बताउनुभयो।
धनगढीकी 65 वर्षीय यशोधा ओझा घरको भुइँमा पोखिएको पानीमा चिप्लिएर लडिन्। बुढेसकालमा कमजोर बन्दै गएको उनको खुट्टाको हड्डी भाँचियो।
हिँड्दै थिएँ, बाथरुममा जाँदै थिएँ, त्यही
डाक्टरले के भन्नुभएको छ?
अपरेसन गर्ने।
त्यस्तै धादिङको खानी खोलाका 51 वर्षीय राजेन्द्र परियार ओह्रालो बाटोमा हिँड्दै गर्दा लडे। उनको कम्मरको हड्डी भाँचिएर एक महिनादेखि उपचाररत छन्।
लडेको।
लडेर खुट्टा भाँचेको?
यो ठुलो फ्र्याक्चर भयो।
के गर्दा लडेको?
ओह्रालोमा चिप्लेर लडेको, अनि यहाँ हड्डी फुस्क्यो।
अहिले उपचार भइरहेछ?
अहिले धमाधम उपचार भइरहेछ।
दुवैजना अहिले काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा छन्। लड्नु सामान्य भए पनि त्यसबाट हड्डी नै भाँचिनु सामान्य मात्र होइन, त्यसमाथि बुढेसकालमा भाँचिएको हड्डी जोडिन गाह्रो हुने उखानै छ। नेपालीको सरदर आयु बढेसँगै हड्डी सम्बन्धी समस्या पनि बढ्दै गएको हाड जोड्ने शल्य चिकित्सकको अनुभवले देखाएको छ। यद्यपि तथ्याङ्क यकिन हुन बाँकी छ। बुढेसकालले गल्दै लग्दा आँखाले देख्न नसक्ने साना साना छिद्रले हड्डीलाई यसरी कमजोर बनाउँछ कि हाच्छिउले समेत भाँच्ने ल्याकत राख्छ। जुन रोगलाई ओस्टियोपोरोसिस भनिने ट्रमा सेन्टरका हाड जोड्ने चिकित्सक डाक्टर दिपेन्द्र पाण्डे बताउँछन्।
60 वर्षको उमेर भइसकेपछि पहिल्यै उमेर अनुसारले हड्डी कमलो भइसकेको हुन्छ होइन, त्यसमाथि यो ओस्टियोपोरोसिस रोगले पनि गलाएपछि हड्डी चाहिँ एकदम बालुवा जस्तो अथवा मुला जस्तो भनौँ न, पट्याक्कै भाँचिने किसिमको त्यस्तो हुन्छ।
ओस्टियोपोरोसिस थाइराइड, मधुमेहका बिरामी वा कुनै रोग लागि दीर्घकालसम्म औषधि सेवन गर्ने गरेकालाई समेत लाग्न सक्ने भए पनि विशेषत 60 वर्ष कटेकालाई भने यसले छिटो आफ्नो काबुमा लिन्छ। त्यसमा पनि पुरुषभन्दा महिलामा लाग्ने सम्भावना बढी छ। डाक्टर पाण्डेका अनुसार नेपालमा हड्डी सम्बन्धी उपचार गरिएका 60 कटेका प्रत्येक 3 जना महिला मध्ये 1 र 5 जना पुरुष मध्ये एकमा ओस्टियोपोरोसिस पाइएको छ। समस्या त के छ भने यो रोग लागेको हत्तपत्त थाहा नै हुँदैन। उपचारबाट निको हुने भए पनि पत्ता लगाउने विधि समेत महँगो हुने हुँदा सावधानी अपनाउनु पर्ने उत्तम विधि हुने चिकित्सकीय निर्देशन छ। युवा अवस्थामै शारीरिक कसरत गर्ने, बिहान वा बेलुकीको समय कम्तीमा 20 मिनट घाममा पुरै शरीर देखाएर बस्ने, क्याल्सियमयुक्त खाना जस्तै दुध र दुधजन्य उत्पादन, च्याउ, मासु, अन्डा लगायत पोसिलो खाना खाने बानी बसाल्नु नै भविष्यमा यो रोगबाट टाढा भाग्नु जस्तै हुने डाक्टर पाण्डे बताउँछन्।
ओस्टियोपोरोसिसले गर्दा एकचोटि एउटा मानौँ न हिपको हड्डी भाँचियो भने त्यसले चाहिँ अर्को हिपको हड्डी भाँचिने अथवा ढाडको हड्डी भाँचिने एक वर्षमा 3 गुणा बढी चान्स हुन्छ। त्यसकारण त्यो जोगाउनलाई पनि औषधिहरू गर्नुपर्छ। र अर्को तथ्याङ्क के छ भने हिपको हड्डी ओस्टियोपोरोसिसले गर्दा भाँचिसकेपछि एक वर्षभित्रमा नै मानौँ न प्रत्येक 100 जनामा 35 जनाको चाहिँ एक वर्षभित्रमा मृत्यु हुन्छ।
रोग लागेको छ तर हड्डी भाँचिएको छैन भने उपचारका लागि सबैभन्दा राम्रो समय हो। 5 वर्षसम्म नियमित औषधि सेवन गरे मात्र रोग नियन्त्रणमा आउने डाक्टर पाण्डेको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
उमेर ढल्कँदै गएपछि हड्डी मक्किने समस्या देखिने सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चीन सरकारले नेपाली सेनालाई करिब 2 अर्ब 40 करोड रुपियाँ सहयोग गरेको छ। नेपालको तर्फबाट उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र चीनका रक्षा मन्त्री वेई फेङवेलले बेइजिङमा आज आयोजित एक कार्यक्रममा सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका क्रममा सो सहयोग नेपाली सेनालाई उपलब्ध गराउने प्रस्ताव गरेको रक्षा मन्त्रालयले जनाएको छ। सो सम्झौता अन्तर्गत मानवीय तथा विपद व्यवस्थापनका लागि नेपालले प्रस्ताव गर्ने सामग्रीहरूको विवरणको आधारमा प्रोटोकलमा समझदारी गरे बमोजिम आगामी 3 वर्षको अवधिमा नेपाललाई सहयोग हस्तान्तरण हुने उल्लेख छ। चीनले नेपाली सेनालाई दिँदै आएको सहयोगको निरन्तरता स्वरूप यो रकम उपलब्ध भएको हो। रक्षा मन्त्रालयका अनुसार गत वर्ष पनि चीनले नेपाललाई करिब 2 अर्ब 40 लाख रुपियाँ बराबरको मानवीय तथा विपद व्यवस्थापनसँग सम्बन्धित सामग्री हस्तान्तरण गरेको थियो। सम्झौतामा हस्ताक्षर हुनु पूर्व नेपालका दुई देशका रक्षा मन्त्रीहरूबीच द्विपक्षीय सम्बन्ध र पारस्परिक हितका विषयमा कुराकानी भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सकेसम्म स्वदेशमै आएर आफ्नो सिप र क्षमताको उपयोग गर्न गैरआवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। विदेशमै बस्नुपर्ने बाध्यता भई स्वदेशको विकासका लागि विविध क्षेत्रबाट योगदान गर्न उहाँले विशेष आह्वान थियो। गैरआवासीय नेपाली संघको नवौं अन्तर्राष्ट्रिय सम्मेलनबाट निर्वाचित पदाधिकारीलाई आज काठमाडौँमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले सुशासनका क्षेत्रमा उल्लेख्य काम भएको दावी गर्नुभयो। एनआरएनए को अर्को अधिवेशनसम्ममा देशको मुहार निकै फेरिने उहाँको भनाइ छ। गैरआवासीय नेपालीहरूले नेपालमा सामाजिक जागरण फैलाउन र समाजलाई नै उद्यमशीलतातर्फ द्रुत गतिका साथ अघि बढाउन महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास भएको उहाँले बताउनुभयो। नेपालमा मात्र नभई विदेशमा समेत नेपालीहरूको अधिकार र सुरक्षाका लागि नेपाल सरकार गम्भीर भएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
यस वर्षको भाइटिकाको साइत 11:55 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिले तिहारका विभिन्न पर्वको उत्तम साइत आज सार्वजनिक गर्दै भाइटिकाको साइत कार्तिक 12 गते मंगलबार बिहान 11:55 रहेको उल्लेख गरेको हो। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले कार्तिक 12 गते मंगलबार दिनभर टीका लगाउन बाधा नपरे पनि साइत खोज्नका लागि अभिजित मुहुर्तको शुभ साइत दिइएको बताउनुभयो। यस वर्षको यमपञ्चक कार्तिक 8 गते शुक्रबार सुरु हुन्छ। 9 गते शनिबार काग तिहार परेको छ। सोही दिन धनवन्तरी जयन्ती र धनतेसर पनि परेको छ। कार्तिक 10 गते आइतबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। बिहान 11 बजेसम्म कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने समितिले जनाएको छ। गाई गोरु र महापूजा भने कार्तिक 11 गते सोमबार गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। 11 गते बिहान 9:43 सम्म औँसी तिथि पर्ने र त्यसपछि कार्तिक शुक्ल प्रतिपदा प्रारम्भ हुने भएकाले महापूजा 11 गते नै गर्नुपर्ने अध्यक्ष गौतमले बताउनुभयो। कार्तिक 12 गते भाइटिकाकै दिन यस वर्ष नेपाल सम्बत अनुसार नयाँ वर्ष मनाउनु पर्ने पनि समितिले जनाएको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यस्तो निर्णय गरिएको अध्यक्ष गौतमले जानकारी दिनुभयो।
उपचारका क्रममा बिरामीको मृत्यु भएपछि मृतकका आक्रोशित आफन्तहरूले चितवन मेडिकल कलेजमा तोडफोड गरेका छन्। मृतकका आफन्त र अस्पताल प्रशासन बीच दिउँसो वार्ता भइरहेको समयमा अस्पताल परिसर छिर्ने मुख्य गेटमै ढुङ्गामुढा भएपछि स्थिति तनावग्रस्त बनेको थियो। तोडफोडपछि भिडलाई नियन्त्रण गर्न प्रहरीले 40 सेल अश्रु ग्यास प्रहार गरेको छ। नवलपुरको मध्यबिन्दु नगरपालिका 9 चोरमारा बसन्तपुरकी आशा घेवालीको उपचारका क्रममा हिजो अस्पतालमा मृत्यु भएको थियो। नाकको सामान्य शल्यक्रिया गर्दा पनि बिरामीको मृत्यु भएको भन्दै आफन्तहरूले चिकित्सकले लापरवाही गरेको आरोप लगाएका छन्। मृतकका आफन्तले आज दिउँसोबाटै अस्पतालको अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। अवस्था बिग्रदै गएपछि 40 राउन्ड अश्रु ग्यास प्रहार गरेको चितवन प्रहरीका प्रवक्ता डीएसपी एकनारायण कोइरालाले बताउनुभयो। यसैबीच अस्पताल तोडफोड गरेको आरोपमा प्रहरीले 12 जनालाई नियन्त्रणमा लिएको छ।
अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले स्थानीय तहका जनप्रतिनिधिलाई दिँदै आएको पारिश्रमिक रोक्नु संघीयताको मर्म विपरीत हुने बताउनु भएको छ। पोखरामा आज मुख्यमन्त्री गुरुङले राज्यको स्रोतमा तिनै तहको समान अधिकार रहेकाले स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा रोक्नु उचित नहुने उल्लेख गर्नुभयो।
नेत्रविक्रम चन्द समूहले काभ्रेको विकट मानिने महाभारत गाउँपालिकाको 4 स्थानमा विस्फोट गराएको छ। साबिक बुढाखानीको सालमी, ब्राह्मणटार, बुढाखानी डाँडा र सिपाली डाँडामा सिलिन्डर बम विस्फोट गराएको हो।
बोल्न नसक्ने 45 वर्षीय एकल महिलालाई बलात्कार गरेको आरोपमा नेपाल प्रहरीका सहायक निरीक्षक पिताम्बर अधिकारी सुनसरीबाट पक्राउ परेका छन्। उनी धरान उपमहानगरपालिका 4 स्थित अस्थायी प्रहरी चौकीका इन्चार्ज समेत हुन्। आफूमाथि गत असोज 25 गते असही अधिकारीले बलात्कार गरेको भन्दै पीडित महिलाले गत शुक्रबार किटानी जाहेरी दिएकी थिइन्।
विद्युत चुहावट गरेको अभियोगमा 12बाट 43 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल तथा नेपाल विद्युत प्राधिकरण कलैया वितरण केन्द्रबाट खटिएको संयुक्त टोलीले करैयामाई गाउँपालिकाका विभिन्न वडाबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो।
र निशुल्क वितरण गर्नुपर्ने औषधि शुल्क लिएर बिक्री वितरण गर्दै आएको पाइएपछि मकवानपुरको हेटौँडा 2 मा रहेको शाह मेडिकल हलमा सिलबन्दी गरिएको छ।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। स्थानीय तहको क्षेत्राधिकारमा परेको विवादलाई न्यायिक रूपमा निरूपण गर्न संविधानले व्यवस्था गरेको न्यायिक समितिले स्थानीय तहमै धमाधम विवाद मिलाउने प्रयत्न गरिरहेका छन्। 2074 असोज 29मा स्थानीय सरकार सञ्चालन ऐन आएपछि गठन भएका जिल्लाका 6वटै स्थानीय तहका न्यायिक समितिले हालसम्म 120 बढी विवाद मिलापत्र गराएर पठाएका छन्। सुरुमा कमजोर व्यवस्थापन क्षमता र न्यायिक ज्ञानको अभावले क्रियाशील हुन नसकेका न्यायिक समिति पछिल्लो समय भने निकै क्रियाशील देखिएका छन्। तरकारी लगाउने समयदेखि नै व्यापारीले किसानका बारीमै आएर लगानी गरिदिएका कारण किसानले आफूले उत्पादन गरेको तरकारीको मूल्य तोक्न पाएका छैनन्, जसले गर्दा उत्पादक किसान वर्षेनी आफूले उत्पादन गरेको तरकारीको उचित मूल्य पाउनबाट ठगिँदै आएका छन्। तेह्रथुम, धनकुटा र सङ्खुवासभाका किसानले लगाएको तरकारी बारीमै यति बेला व्यापारी आफ्नै कामदार र सवारी साधन लिएर तरकारी काट्न पुगेका छन्। व्यापारीले किसानलाई बन्दा, काउली, आलु, मुला, मटरकोसा लगायतका तरकारी बाली रोप्ने समयदेखि नै लगानी गरिदिएको किसानको भनाइ छ। पहाड र तराई क्षेत्रमा मासु र अन्डा दुवैका लागि पाल्न सकिने गिरिराज कुखुराको अनुसन्धान सफल भएको छ। धनकुटाको पाखरीबासमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको कृषि अनुसन्धान केन्द्रले यो प्रजातिको कुखुराको सफल अनुसन्धान परीक्षण गरेको हो। शारीरिक वृद्धि छिटो रहेको, वार्षिक अन्डा उत्पादन दर बढिरहेको, रोग प्रतिरोधी क्षमता बढी भएको, खाँदा स्वादिलो हुने जस्ता विशेषता रहेको यो प्रजातिको कुखुरा केन्द्रले सन् 1991मा पहिलो पटक भारतबाट ल्याएर परीक्षण गरेको थियो। स्थानीय तहका जनप्रतिनिधि सहित प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रदेश सांसद विकासको मोडल अध्ययन गर्न भन्दै विदेश भ्रमणमा निस्किएका छन्। छोटो समयमा विकास भएको खाडे मुलुक युएईको एक साता लामो भ्रमणका लागि जनप्रतिनिधिहरू त्यसतर्फ गएका हुन्। छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू, जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गाना, प्रदेश सांसद लक्ष्मण तिवारी लगायतका जनप्रतिनिधिहरू एक साता लामो भ्रमणका लागि युएईतर्फ गएका हुन्। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। सरकारले बुढीगण्डकी आयोजनाको मुआवजा वितरणको बाँकी काम अघि बढाउन सरकारवालासँग छलफल थालेको छ। सरकारले हालसम्म 44,000 भन्दा बढी रोपनीको मुआवजा वितरण गरिसकेको छ भने गोर्खाको आरुघाट, आरुखेत र धादिङको आरुघाट र खहरेमा 1800 रोपनी जग्गाको मुआवजा निर्धारण गर्न बाँकी छ। सो जग्गाको मूल्य निर्धारणका लागि मन्त्रालयले सबै सरकारवालाहरूसँग छलफल अघि बढाएको हो। मुआवजा निर्धारणबारे ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आज गोर्खा र धादिङबाट प्रतिनिधित्व गर्ने सांसद र पूर्व सांसदहरूसँग परामर्श गर्नुभयो। मन्त्री पुनले बुढी गण्डकी जलविद्युत परियोजना राष्ट्रिय गौरवको आयोजना भएको भन्दै मुआवजा निर्धारण गरेर अघि बढ्ने तयारीमा मन्त्रालय रहेको जानकारी दुवै जिल्लाका जनप्रतिनिधिहरूलाई दिनुभएको थियो।
साताको पहिलो दिन शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 4.03 अङ्कले घटेर 1133.71 अङ्कमा पुगेको हो। कारोबार भएका 11वटै समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 11,33,60,000 रुपियाँ बराबरका 4,21,447 74 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रभु बैंकको सबैभन्दा धेरै 1 करोड 9 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाको क्वान्टाज एयरलाइन्सले हालसम्मै लामो दूरीको व्यावसायिक हवाई उडानको सफल परीक्षण गरेको छ। 49 जना यात्रु सवार बोइङ जहाजले अमेरिकाको न्युयोर्कदेखि अस्ट्रेलियाको सिडनीसम्मको 16,200 किलोमिटर दूरी 19 घण्टा 16 मिनटमा पार गरेको हो। लामो दूरीको यात्राका क्रममा पाइलट, चालक दलका सदस्य र यात्रुमा पर्न सक्ने असर लगायत बारेको अनुसन्धानकै अंशको रूपमा लामो दूरीको हवाई उडान परीक्षण गरिएको एयरलाइन्सले जनाएको छ। सो एयरलाइन्सले आगामी महिना लन्डनबाट सिडनीसम्मको उडान भर्ने तयारी गरेको छ। यस वर्षको अन्त्यसम्ममा दुवै स्थानमा व्यावसायिक उडान सुरु गर्ने क्वान्टाजले उल्लेख गरेको छ।
अब खेल समाचार। चितवन राइनोस काठमाडौँमा जारी वुमन्स च्याम्पियन्स लिग 2020 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लीग चरणको आफ्नो अन्तिम खेलमा आज विराटनगर टाइटन्सलाई 53 रनले पराजित गर्दै चितवन 100% नतिजासहित फाइनल पुगेको हो। अर्को खेलमा तेस्रो जित निकाल्ने क्रममा काठमाडौँले ललितपुर फाल्कन्सलाई 8 विकेटले पराजित गर्यो। 6 अङ्कमा दोस्रो स्थानमा रहेको क्याट क्विन्स काठमाडौँ र 4 अङ्कमा तेस्रो स्थानमा रहेको विराटनगर टाइटन्सले एलिमिनेटर राउन्डमा स्थान बनाएका छन्। पर्सि हुने एलिमिनेटर खेलको विजेताले फाइनलमा बिहिबार चितवनसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको अन्तिम खेलमा अङ्कविहीन पोखरा पल्टन र ललितपुर फाल्कन्स बीच भोलि प्रतिस्पर्धा हुनेछ। त्रिवी मैदानमा आज चितवनले दिएको 123 रनको लक्ष्य पछ्याएको विराटनगर 17.5 ओभरमा 59 रनमा अल आउट भयो। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 122 रन बनाएको थियो। अर्को खेलमा ललितपुरले दिएको 106 रनको सामान्य लक्ष्य काठमाडौँले 17.2 ओभरमा 2 विकेट गुमाउँदै भेटाए। उसको जितमा रोबिना छेत्रीले not out 59 run बनाइन्। ललितपुरले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 105 रन बनाएको थियो।
नयाँ नेतृत्व र निलम्बन फुकुवापछि नेपाल क्रिकेट संघ क्यानको पहिलो बैठक आज बसेको छ। बैठकले पारस खड्काले राष्ट्रिय टोलीको कप्तानबाट दिएको राजीनामा, विभिन्न कमिटी गठन, प्रदेश र जिल्लालाई सक्रिय बनाउने तथा घरेलु क्रिकेटका बारेमा छलफल भएको क्यानका सचिव तथा प्रवक्ता अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। कप्तान खड्काको राजीनामाबारे औपचारिक जानकारी नआए पनि यसबारेमा ध्यानाकर्षण भएको क्यानले उल्लेख गरेको छ। राजीनामाबारे थप बुझ्ने घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटमा क्यानलाई पुनः सक्रिय बनाउनका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषदसँग छलफल गर्ने निर्णय पनि आजको बैठकले गरेको प्याकुरेलले जानकारी दिनुभयो। यस्तै क्यानलाई सक्रिय बनाउनका लागि चारवटा विभिन्न समिति पनि आजको बैठकले गठन गरेको छ।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले म्यानमार र इङ्ल्यान्डको सी टिमसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। विश्वकप छनौट अन्तर्गत नेपाली टोलीले दुई मैत्रीपूर्ण खेल खेल्न लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको हो। कुवेतसँगको खेलअघि नेपालले म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो मैत्रीपूर्ण खेलमा नेपालले म्यानमारको घरेलु मैदान मण्डलायममा आगामी मंगिर 4 मा प्रतिस्पर्धा गर्नेछ। विश्वकप फुटबलको छनौट अन्तर्गत सबै अवे खेल खेलिसकेको नेपालले नोभेम्बर 19 मा कुवेतसँग घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। इङ्ल्यान्डको सी टिमसँग भने नेपालले आगामी जेठ 12 गते मैत्रीपूर्ण खेल खेल्नेछ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
केन्द्रीय तथ्याङ्क विभागले 2078 सालमा हुने राष्ट्रिय जनगणनामा सामुदायिक विद्यालयका शिक्षकलाई प्रयोग नगर्ने भएको छ। यसअघिका जनगणनामा शिक्षकहरूलाई गणकका रूपमा प्रयोग गर्दा पठन पाठन प्रभावित भएको गुनासो आएपछि विभागले आगामी जनगणनामा शिक्षकको प्रयोग नगर्ने भएको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर केन्द्रीय तथ्याङ्क विभागले सो जानकारी दिएको हो। विभागका जनसङ्ख्या निर्देशक ढुन्डीराज लामिछानेले दिनुभएको अभिव्यक्तिलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
शिक्षकहरूको चाहिँ शैक्षिक क्यालेन्डरहरूमा असर पर्ने एउटा होइन, उहाँहरूलाई प्रयोग भन्दा पनि हामीले चाहिँ फ्रेस क्यान्डिडेटहरू चाहिँ गणक र सुपरभाइजरमा प्रयोग गर्ने कि भनेर क्याबिनेटले चाहिँ निर्णय गरिसकेका छ होइन। अनि सांसदहरूको पनि सुझाव र हामीले 7वटा प्रदेशहरूमा चाहिँ शिक्षकहरू क्यालेन्डर बिग्रियो, विद्यार्थीहरू सरकारी स्कुलहरू चाहिँ राम्रो भएन पढाइ भन्ने हिसाबले गर्दा चाहिँ त्यो एउटा हो। र उहाँहरूलाई चाहिँ हामीले शिक्षकहरूलाई चाहिँ अब रोल भनेको चाहिँ ट्रेनिङहरूमा र अनुगमनको पाटोहरूमा दिने भन्ने सोचमा छ। उहाँहरूको चाहिँ अपग्रेड गर्ने हो, हटाउने होइन कि उहाँहरूलाई चाहिँ शिक्षकहरूलाई चाहिँ अनुगमन र ट्रेनिङहरूको पाटोमा चाहिँ हामी प्रयोग गर्छौँ। उहाँहरूलाई बाहिरबाट लिने, हाम्रो त अब बेरोजगारी पनि धेरै छ, स्थानीय हिसाबले पनि लिनुपर्ने र शिक्षकको क्यालेन्डर नबिग्रियोस् भन्ने कुरो चाहिँ सबै मन्त्रालयहरूबाट, शिक्षा मन्त्रालय, सांसदहरूबाट होइन, अर्थ समितिमा र सातैवटै प्रदेशका प्रदेश सरकारहरूले चाहिँ शिक्षक प्रयोग नगर्न भन्ने सुझाव दिइसकेको हुनाले अहिले हामीले सुपरभाइजर 9,000 चाहन्छ अनि गणक चाहिँ 43,000। स्थानीय तहको भूमिकाहरू प्रशस्तै हुन्छ यसमा। अब यो हरेक प्रचार प्रसारदेखि लिएर होइन, अनि कार्यक्रमको अनुमानदेखि लिएर ट्रेनिङहरूदेखि लिएर लजिस्टिकहरूमा समन्वय गर्नेदेखि होइन, यी कुराहरूमा चाहिँ समन्वय हुन सक्छ। स्थानीय हिसाबमै पदपूर्ति गर्ने हो। हाम्रो स्थानीय तहलाई कतिजना चाहिन्छ भन्ने हामी हिसाब निकाल्छौँ होइन, अनि त्यो अनुसारले त्यही स्थानीय व्यक्तिहरू करारमा लिने हो। जेठ 25 देखि काम सुरु हुने मेन गणना हुने हो। 17 चैतदेखि हाम्रो अफिस खुल्छ जिल्लामा, अनि त्यसपछि भर्ना प्रक्रिया सुरु हुन्छ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।